देशव्यापी जुलुस पनि प्रदर्शन गरिरहेका छन्। म यो घटनालाई अत्यन्त निन्दनीयका साथ लिन चाहन्छु। जुन पुडासैनीको हत्या भयो, परिवारले उनलाई यो आत्महत्या होइन हत्या हो भनेर भनिरहेको छ र सरकारले यसमा सत्य तथ्य छानबिन गर्नका लागि अगाडि बढिरहँदा रवि लामिछाने जस्ता देशका सच्चा पत्रकार जनताहरूको आवाज अथवा बुलन्द आवाजहरूलाई, आवाजविहीनहरूको आवाजलाई जुन उहाँले आफ्नो सञ्चार माध्यमबाट लाखौँ लाख दर्शकहरू समक्ष आफ्नो आवाजहरू दिएर न्याय पुर्याउन खोज्नु भएको छ, यसलाई दमन गर्नका लागि विभिन्न निकायहरू लागिरहेका छन्। र यति बेला जनताहरू विशेष गरेर विभिन्न जिल्लाका सदरमुकाम, त्यस्तै गरेर विभिन्न बजारहरूमा, जस्तै आज इलाम सदरमुकामको फिक्कल बजारमा पनि यो कोण सभा भइरहेको छ। स्थानीयहरूले यी पत्रकार, यी रवि लामिछाने निर्दोष छन्, यी निर्दोष पत्रकारलाई बिना शर्त रिहाई गर्नुपर्छ भनेर जनताहरूको आवाज अगाडि बढिरहेको छ। यसलाई पनि स्थानीय तहदेखि प्रदेश सरकार हुँदै केन्द्र सरकारसम्म पुर्याउनको लागि म यसै कार्यक्रम मार्फत जानकारी गराउँछु। र यो यदि बिना शर्त रवि लामिछानेलाई रिहाई नगरे देशका सञ्चारकर्मी, त्यस्तै गरेर सम्पूर्ण रवि लामिछानेसँग आबद्ध रहनुभएका अथवा उहाँका शुभेच्छुक नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यस घटनालाई अत्यन्त महत्त्वपूर्ण हिसाबले हेर्नुभएको छ। र यो घटनामा रवि लामिछाने बिना शर्त रिहाई हुनु भएन र पुडासैनी, शालिग्राम पुडासैनीले न्याय पाउनु भएन भने नेपाली जनता टुलुटुलु हेरेर बसिरहने अवस्था नभएको पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र यदि रवि लामिछाने बिना शर्त रिहा नभएको खण्डमा यो आन्दोलन आज मात्र होइन, यो र्याली आज मात्र होइन, यसले निरन्तरता पाउनेछ। यसले सूर्योदय नगरवासीको मात्र होइन, 77वटा जिल्लाका स्थानीयवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको सहभागिता यहाँ हुनेछ भनी यहाँलाई जानकारी गराउँदै यो आजबाट सुरु भएको जुन शान्तिपूर्ण र्याली जबसम्म रवि लामिछानेलाई बिना शर्त रिहा गरिँदैन अथवा सत्य तथ्य छानबिन गरेर शालिग्राम पुडासैनीलाई न्याय दिलाइँदैन तबसम्म यो र्याली अथवा यो जनमानस सधैँको लागि रहिरहेछ। र भोलि यसै समयमा दिनको ठिक बजे फिक्कल चोक बजारमा सम्पूर्णलाई भेला भइदिनको लागि पनि उपस्थित हुन आग्रह गर्दै आजको यो कोण सभा यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हवस् त, नमस्कार।